काठमाडौँको जाम अन्त्य गर्न 1 खर्ब 88 अर्बको मेगा प्लान तयार। चाबहिलमा सुरुङ, माइतीघरमा फ्लाइओभर, अरू ठाउँमा के बन्छ? चाबहिलको चोक होस् वा महाराजगञ्जको सडक, थापाथलीको पुल होस् वा माइतीघरको दोबाटो, काठमाडौँ उपत्यकाको ट्राफिक आज हरेक सर्वसाधारणका लागि एउटा भयानक सपना बनिसकेको छ। काठमाडौँको ट्राफिक नारकीय अवस्थालाई सधैँका लागि अन्त्य गर्न एउटा विशाल गुरु योजना तयार भएको छ। जापानी सहयोग नियोग जाइका र नेपाल सरकारको पूर्वाधार विकास मन्त्रालयले मिलेर तयार पारेको छ Kathmandu Valley Urban Transport System Master Plan. यो गुरु योजना अनुसार काठमाडौँमा 13वटा ठूला पूर्वाधार निर्माण गरिनेछन्, जसको अनुमानित लागत छ करिब 1 खर्ब 88 अर्ब रुपैयाँ। आउनुहोस् सुरु गरौँ यो मास्टर प्लानको सबैभन्दा ठूलो र चासोको विषय बनेको आयोजनाबाट। चाबहिल गौशाला भूमिगत सुरुङ मार्ग। चाबहिलदेखि गौशालासम्मको सडक खण्ड उपत्यकाकै सबैभन्दा व्यस्त र संवेदनशील सडक मानिन्छ। एकातिर चक्रपथ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, बौद्ध र जोरपाटी जोड्ने मुख्य ढोका, अर्कोतिर युनेस्को विश्व सम्पदा सूचीमा रहेको पवित्र पशुपतिनाथ क्षेत्र। दैनिक हजारौं सवारी साधन गुड्ने यो खण्डमा सडक फराकिलो बनाउन जमिन अधिग्रहण गर्न असम्भव जस्तै छ। पशुपतिनाथको संवेदनशीलताका कारण यहाँ माथिबाट फ्लाइओभर वा ओभरपास बनाउन युनेस्को र पुरातत्व विभागले स्वीकृति दिँदैनन्। त्यसैले जाइकाले यहाँ निर्विकल्प समाधानको रूपमा सुरुङ मार्गको प्रस्ताव गरेको हो। यस्तो हुनेछ सुरुङ मार्गको स्वरूप। जाइकाको प्रस्ताव अनुसार यो सुरुङ मार्ग 1563 मिटर अर्थात् करिब 1.5 किलोमिटर लामो र 15.5 मिटर फराकिलो हुनेछ। यसको खास विशेषता के छ भने यो दुई तहको हुनेछ, अर्थात् टिबिएम प्रविधिबाट बन्ने यो सुरुङको माथिल्लो तहबाट उत्तर चाबहिलतर्फ जाने गाडी गुड्नेछन् भने तल्लो तहबाट दक्षिण गौशालातर्फ जाने गाडी गुड्नेछन्। अहिलेको 4 लेनको माथिल्लो सडकलाई यथावत राख्दै तल सुरुङ मार्ग बनाउँदा यहाँको ट्राफिक क्षमता दोब्बर भन्दा बढी हुनेछ। तर यसको लागत भने सामान्य छैन। यो एउटै सुरुङ मार्ग बनाउन करिब 68.5 अर्ब जापानी एन अर्थात् 65 अर्ब नेपाली रुपैयाँ लाग्ने अनुमान गरिएको छ। अब कुरा गरौँ अर्को ठुलो बोटलनेक अर्थात् महाराजगञ्ज चोकको। हामी सबैलाई थाहा छ, चीन सरकारको सहयोगमा चक्रपथको दोस्रो खण्ड अर्थात् कलङ्की महाराजगञ्ज धोबी खोला विस्तार गर्ने योजना लामो समयदेखि रोकिएको छ। यसको मुख्य कारण थियो महाराजगञ्ज चोकमा मुआब्जा विवाद र जग्गा अधिग्रहणको समस्या। जग्गा नपाएकै कारण चीनले अहिले कलङ्कीदेखि वसुन्धरासम्म मात्रै सडक विस्तार गर्ने प्रक्रिया अघि बढाएको छ। महाराजगञ्जको यो समस्या समाधान गर्न जाइकाले 4 लेनको अन्डरपास निर्माणको प्रस्ताव ल्याएको छ। कसरी काम गर्छ यस अन्डरपासले? 309 मिटर लामो यो अन्डरपास बनेपछि चक्रपथ भएर सोझै यात्रा गर्ने गाडीहरू, उदाहरणका लागि कलङ्कीबाट चाबहिलतर्फ जाने गाडी जमिन मुनिको अन्डरपासबाट जानेछन्। अनि महाराजगञ्जबाट बुढानीलकण्ठ वा बाँसबारीतर्फ जाने गाडीहरू भने अन्डरपासको माथिल्लो सतहको सडक प्रयोग गर्नेछन्। यसले गर्दा महाराजगञ्ज चोकको सिग्नल जाम पूर्ण रूपमा अन्त्य हुनेछ। यो अन्डरपास निर्माण गर्न 5.1 जापानी एन करिब 4 अर्ब 70 करोड नेपाली रुपैयाँ खर्च हुने प्रारम्भिक अनुमान छ। अब लागौं काठमाडौँलाई आधुनिक सहरका रूपमा दिइने अर्को महत्वाकांक्षी आयोजनातर्फ, एलिभेटेड हाइवे अर्थात् आकाशे सडक। जाइकाको मास्टर प्लानमा काठमाडौँका 3वटा मुख्य र व्यस्त क्षेत्रमा एलिभेटेड हाइवे बनाउने प्रस्ताव गरिएको छ। नम्बर 1, चाबहिल जोरपाटी बागमती नदी एलिभेटेड हाइवे। चाबहिलबाट जोरपाटी जाने सडकमा दैनिक हुने जाम नियन्त्रण गर्न बागमती नदीमाथि 3400 मिटर अर्थात् 3.4 किलोमिटर लामो एलिभेटेड हाइवे बनाउने प्रस्ताव छ। यो खण्डमा बौद्ध स्तूपा नजिकै पर्ने भएकाले यहाँ पनि हेरिटेज इम्प्याक्ट एसेसमेन्ट अनिवार्य गरिएको छ। यसको अनुमानित लागत 26 अर्ब जापानी एन छ। Tripureshwor Thapathali Maitighar elevated highway. Maitighar, Thapathali र त्रिपुरेश्वर यी 3वटा चोक काठमाडौँको प्रशासनिक र व्यापारिक केन्द्र जोड्ने मेरुदण्ड हुन्। यहाँ पिलरहरू उभ्याएर 1422 मिटर लामो एलिभेटेड हाइवे बनाउने योजना छ। यसले सिंहदरबार र त्रिपुरेश्वर क्षेत्रको जामलाई ह्वात्तै घटाउनेछ। यसको लागत 13 अर्ब 90 करोड जापानी एन अनुमान गरिएको छ।
त्यसैगरी विष्णुमती नदी करिडोर एलिभेटेड हाइवे काठमाडौँको दक्षिण पश्चिम भाग जस्तै कलङ्की, नयाँ बस पार्क, कालीमाटी क्षेत्रलाई जोड्न विष्णुमती नदीमाथि पनि एलिभेटेड हाइवेको प्रस्ताव गरिएको छ। जाइकाले यसका लागि 3वटा विकल्प दिएको छ, जसको लागत 45 अर्ब जापानी एनदेखि 75 अर्ब जापानी एनसम्म पर्नेछ। सुरुङ र एलिभेटेड हाइवे बाहेक काठमाडौँका विद्यमान सडकहरूलाई फराकिलो बनाउने र साँघुरा पुलहरू विस्थापित गर्ने योजना पनि यस मास्टर प्लानमा समावेश छ। गौशाला तिनकुने खण्ड 8 लेन बनाइने। नेपाल भित्रिने विदेशी पर्यटक वा स्वदेशी यात्रुले विमानस्थलबाट निस्किने बित्तिकै भोग्ने जाम हो तिनकुने गौशाला सडकको। जाइकाले अहिलेको 4 लेनको यो सडकलाई 8 लेनमा विस्तार गर्न सुझाएको छ, जसमा 4 लेनको मुख्य सडक र दुवैतर्फ दुई दुई लेनको सर्भिस लेन हुनेछ। विमानस्थल छिर्ने र निस्किने गाडीका लागि छुट्टै राइट टर्न लेन बनाइनेछ। यो सडक विस्तार गर्न 6 अर्ब 10 करोड जापानी एन लाग्नेछ, जसमध्ये 5 अर्ब 40 करोड त जम्मा जग्गा अधिग्रहण र मुआब्जामै खर्च हुनेछ। 5 ठाउँमा नयाँ पुल र करिडोर सुधार। काठमाडौँका धेरै ठाउँमा सडक त 4 लेनको छ, तर नदीमा रहेका पुलहरू भने 2 लेनका मात्रै छन्। यसलाई जाइकाले बोटल नेक भनेको छ। मास्टर प्लान अनुसार कर्मनासा पुल, सात दोबाटो गोदावरी 4 लेनको सडकमा 2 लेनको मात्रै पुल भएकाले यहाँ 54.6 मिटरको पैदल यात्री सहितको नयाँ पुल बन्नेछ। लागत 9.6 करोड एन। ग्वारको खोला पुल ओभरपास नजिकै रहेको 2 लेनको साँघुरो पुललाई हटाएर नयाँ पुल बनाइनेछ। लागत 4.5 करोड जापानी एन। गोङ्गबु बस पार्क, विष्णुमती र चाबहिल धोबी खोला यी दुवै ठाउँमा सवारी चाप धान्न नयाँ पुलहरू निर्माण गरिनेछ। नम्बर 4, बुद्ध मार्ग थापाथली कुपन्डोल इन्टरसेक्सन। यहाँ 14 करोड रुपैयाँको लागतमा 75.5 मिटरको नयाँ पुल थपेर काठमाडौँ र ललितपुर आउने जाने गाडीलाई छुट्टा छुट्टै पुलबाट पठाइनेछ। त्यसैगरी थापाथली त्रिपुरेश्वर वैकल्पिक नदी करिडोर, बागमती किनारको जग्गा र एडिबीको प्रशोधन केन्द्रको जग्गा प्रयोग गरी पैदल मार्ग सहितको नयाँ करिडोर सडक बनाइनेछ। दर्शकवृन्द, योजना सुन्दा असाध्यै लोभलाग्दो छ। 1 खर्ब 88 अर्बको यो मास्टर प्लान पूर्ण रूपमा कार्यान्वयन भयो भने काठमाडौँको ट्राफिक नक्सा नै फेरिनेछ। जाइका र पूर्वाधार विकास मन्त्रालयले तयार पारेको Kathmandu Valley Urban Transport System master plan काठमाडौँको दूरगामी भविष्यका लागि एक अति आवश्यक र वैज्ञानिक खाका हो। उपत्यकामा गाडीको संख्या जसरी बढिरहेको छ, परम्परागत रूपमा सडक अलिकति फराकिलो बनाएर मात्रै अबको ट्राफिक समस्या समाधान हुँदैन। हामीलाई सुरुङ मार्ग, फ्लाइओभर र व्यवस्थित करिडोरहरूकै आवश्यकता छ। तर यो मास्टर प्लान केवल कागजको पानामा वा नेताहरूको भाषणमा मात्र सीमित हुनु हुँदैन। यसका लागि दह्रो राजनीतिक इच्छाशक्ति, पारदर्शी मुआब्जा वितरण र तोकिएको समयमै काम सक्ने ठेक्का व्यवस्थापन अनिवार्य छ। तपाईलाई के लाग्छ? के 1 खर्ब 88 अर्बको यो मास्टर प्लानले काठमाडौँको ट्राफिक जाम सधैँका लागि अन्त्य गर्न सक्ला?